नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ लुम्बिनी प्रदेशमा भइरहेको लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण कुराहरूको बारेमा। साथीहरू, अब लागौँ भिडियोतर्फ। लुम्बिनी प्रदेशको स्थापना कति सालमा भएको त? सन् 2015 साल सेप्टेम्बर 20 मा भएको हो। कति सालमा? अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशको स्थापना कति सालमा भएको हो भनेर सोधियो भने कति सालमा भएको हो त? 2015 साल, सन् 2015 साल सेप्टेम्बर 20 तारिकमा लुम्बिनी प्रदेशको स्थापना भएको हो। लुम्बिनी प्रदेशको राजधानी कहाँ रहेको छ? देउखुरी दाङमा रहेको छ। प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशको राजधानी कुन ठाउँमा रहेको छ भन्यो भने कुन ठाउँमा रहेको छ? देउखुरी दाङमा रहेको छ। लुम्बिनी प्रदेशमा सबभन्दा ठुलो सहरको रूपमा कुन ठाउँ रहेको छ? घोराही दाङ रहेको छ। घोराही दाङ सबभन्दा ठुलो सहरको रूपमा लुम्बिनी प्रदेशमा रहेको छ। यसैगरी लुम्बिनी प्रदेशको गभर्नर को हुनुहुन्छ त? अम्बिक शेरचन हुनुहुन्छ। को? अब यहाँनिर प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशको गभर्नर को हुनुहुन्छ भनेर सोध्यो भने को हुनुहुन्छ त? अमिक शेरचन हुनुहुन्छ। र लुम्बिनी प्रदेशको सीएम चिफ मिनिस्टर को हुनुहुन्छ? मुख्यमन्त्री कुलप्रसाद केसी हुनुहुन्छ। प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशको मुख्यमन्त्री को हुनुहुन्छ भनेर सोध्यो भने को हुनुहुन्छ? कुलप्रसाद केसी चाहिँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। लुम्बिनी प्रदेशमा 12वटा जिल्ला रहेको छ। कुन कुन जिल्ला? नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, नवलपरासी पश्चिम भनेर पनि भन्ने गरिन्छ। 2 नम्बर रूपेन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया गरी जम्मा 12वटा जिल्लाहरू रहेका छन्। प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भन्यो भने कतिवटा जिल्लाहरू रहेका छन्? 12वटा जिल्लाहरू रहेका छन्। यसैगरी लुम्बिनी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ त? 22,288 वर्ग किलोमिटर रहेको छ। कति? 22,288 वर्ग किलोमिटर लुम्बिनी प्रदेशको क्षेत्रफल रहेको छ, जुन नेपालको कुल क्षेत्रफलको 15.1% जमिन चाहिँ लुम्बिनी प्रदेशले ओगटेको छ। अब प्रश्न यहाँनिर यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशले कुल नेपालको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भन्यो भने कति प्रतिशत भूभाग ओगटेको छ त? 15.1% भूभाग ओगटेको छ। लुम्बिनी प्रदेशको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ र लुम्बिनी प्रदेशको सबभन्दा अग्लो हिमालको रूपमा पुठा हिउँचुली रहेको छ, जसको उचाइ कति रहेको छ त? 7,246 मिटर रहेको छ। फिटमा कुरा गर्दा 23,773 फिट चाहिँ उचाइ रहेको छ। कसको? पुठा हिउँचुलीको। प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशमा सबभन्दा अग्लो हिमालको रूपमा कुन हिमाल रहेको छ भन्यो भने कुन हिमाल रहेको छ त? पुठा हिउँचुली हिमाल रहेको छ, जसको उचाइ 7,246 मिटर रहेको छ। र लुम्बिनी प्रदेशमा सबभन्दा होचो ठाउँको रूपमा कुन रहेको छ? रूपेन्देही रहेको छ, जुन चाहिँ समुद्र सतहदेखि 90 मिटर उचाइसम्म रहेको छ। फिटमा कुरा गर्दाखेरि 300 फिटसम्म उचाइमा रहेको छ समुद्री सतहदेखि। सबभन्दा अग्लो ठाउँको रूपमा सबभन्दा अग्लो हिमाल चाहिँ पुठा हिउँचुली रहेको छ र सबभन्दा होचो ठाउँको रूपमा चाहिँ कुन रहेको छ? रूपेन्देही रहेको छ, जुन चाहिँ समुद्री सतहदेखि 90 मिटर अग्लो रहेको छ र फिटमा कुरा गर्दाखेरि 300 फिट अग्लो रहेको छ। लुम्बिनी प्रदेशमा 29% कृषि भूमि रहेको छ, जुन चाहिँ 655.82 हजार हेक्टर जमिन हुन आउँछ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा कृषि भूमि कति प्रतिशत रहेको छ भन्यो भने कति प्रतिशत रहेको छ त? 29% चाहिँ कृषि भूमि रहेको छ, जुन चाहिँ 655.82 हजार हेक्टर हुन आउँछ। र लुम्बिनी प्रदेशमा वन क्षेत्रले ओगटेको जमिन कति रहेको छ? 45% जमिन चाहिँ वन क्षेत्रले ओगटेको छ। 45% मतलब जुन चाहिँ 1008.7 हजार हेक्टर जमिन हुन आउँछ। वन क्षेत्रले कति हजार जमिन ओगटेको छ भनेर भन्यो भने कति हजार जमिन ओगटेको छ त? 1008.7 हजार हेक्टर जमिन चाहिँ वन क्षेत्रले ओगटेको छ। कसमा? लुम्बिनी प्रदेशमा। साथीहरू, प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशमा वन क्षेत्रले ओगटेको जमिन कति प्रतिशत छ भनेर सोध्यो भने कति प्रतिशत रहेको छ त? 45% रहेको छ। यसैगरी 5% जमिन चाहिँ बुट्यानले ओगटेको छ। कति? 5% जमिन ओगटेको छ, जुन चाहिँ 118.8 हजार हेक्टर जमिन हुन आउँछ। बुट्यानले ओगटेको जमिन कति हजार हेक्टर रहेको छ भनेर सोध्यो भने कति हजार हेक्टर रहेको छ त? 118.8 हजार हेक्टर जमिन चाहिँ बुट्यानले ओगटेको छ लुम्बिनी प्रदेशमा। यसै गरी 13.6 हजार हेक्टर जमिन चाहिँ जल क्षेत्रले ओगटेको छ। प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशमा जल क्षेत्रले ओगटेको जमिन कति हजार हेक्टर रहेको छ भन्यो भने कति हजार हेक्टर जमिन चाहिँ जल क्षेत्रले ओगटेको छ त? 13.6 हजार हेक्टर जमिन जल क्षेत्रले ओगटेको छ। यसै गरी 5% जमिन बाँझो रहेको छ। लुम्बिनी प्रदेशमा कुल जमिनको 5% जमिन चाहिँ बाँझो रहेको छ। 5% मतलब कति हुन आउँछ त? 107.6 हजार हेक्टर जमिन चाहिँ बाँझो रहेको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा कति हजार हेक्टर जमिन बाँझो रहेको छ भन्यो भने कति हजार हेक्टर जमिन बाँझो रहेको छ त? 107.6 हजार हेक्टर जमिन बाँझो रहेको छ। कुल जमिनको कुल क्षेत्रफलको 107.6 हजार हेक्टर जमिन चाहिँ बाँझो रहेको छ। यसै गरी यस प्रदेशमा एक कृषक परिवारसँग औसत 0.7 हेक्टर जमिन जग्गा रहेको छ। कति? प्रश्न सोधिन सक्छ। कसरी प्रश्न सोधिन सक्छ भन्दाखेरि यस प्रदेशमा मतलब लुम्बिनी प्रदेशमा एक कृषक परिवारसँग औसत कति जग्गा रहेको छ भनेर सोधियो भने कति जग्गा रहेको छ त? 0.7 हेक्टर जमिन चाहिँ रहेको छ, जुन चाहिँ 1.03 बिघा हुन आउँछ। एक कृषक परिवारसँग 1.03 बिघा जग्गा रहेको छ। यसै गरी लुम्बिनी प्रदेशमा 76.5% कृषक परिवारसँग मात्र 1 हेक्टर भन्दा कम जग्गा रहेको छ। कति? 76.5% कृषक परिवारसँग 1 हेक्टर भन्दा कम जग्गा रहेको छ। यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा कति प्रतिशत कृषक परिवारसँग 1 हेक्टर भन्दा कम जग्गा रहेको छ भनेर प्रश्न सोध्यो भने कति प्रतिशत कृषकसँग 1 हेक्टर भन्दा कम जग्गा रहेको छ त? 76.5% कृषकसँग 1 हेक्टर भन्दा कम जग्गा रहेको छ र कृषकहरूसँग कुल जग्गाको 55% जग्गा मात्र रहेको छ। मतलब जम्मा कृषकहरूमा हुनुपर्ने एक कृषक परिवारमा हुनुपर्ने जमिन चाहिँ 1 हेक्टर भन्दा बढी नै हो र यस प्रदेशमा कृषकहरूसँग कुल जग्गाको 55% जग्गा मात्र रहेको छ। यसै गरी यस प्रदेशमा खेतीयोग्य जमिन 6,97,331 हेक्टर रहेको छ। जम्मा यस प्रदेशमा कुल जमिन कति रहेको छ त? 19,69,776 हेक्टर चाहिँ यस प्रदेशको जम्मा जमिन हो र कुल जमिनको 6,97,331 हेक्टर चाहिँ खेतीयोग्य जमिन रहेको छ, जुन चाहिँ 34.40% हुन आउँछ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा जम्मा खेतीयोग्य जमिन कति प्रतिशत छ अथवा कति हेक्टर जमिन रहेको छ भन्यो भने प्रतिशतमा सोध्यो भने 34.40% जमिन चाहिँ खेतीयोग्य रहेको छ र हेक्टरमा सोध्यो भने 6,97,331 हेक्टर जमिन चाहिँ खेतीयोग्य रहेको छ लुम्बिनी प्रदेशमा। जसमध्ये खेतीयोग्य जमिनमध्ये 5,39,443 हेक्टर जमिनमा मात्र खेती गरिएको छ। जम्मा जमिनको 80.71% जमिनमा मात्र खेती गरिएको छ। यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा खेतीयोग्य जमिनको जम्मा कति प्रतिशत जमिन खेती गरिएको छ भन्यो भने जम्मा कति प्रतिशत जमिनमा खेती गरिएको छ त? 80.71% जमिनमा खेती गरिएको छ। अथवा यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा जम्मा खेतीयोग्य जमिनको कति हेक्टर जमिन खेती गरिएको छ अथवा कति हेक्टर जमिनमा खेती गरिएको छ भन्यो भने कति हेक्टर जमिनमा खेती गरिएको छ त? 5,39,443 हेक्टर जमिनमा खेती गरिएको छ। खेतीयोग्य जमिन चाहिँ 6,97,331 हेक्टर रहेको छ। यसै गरी यस प्रदेशको कुल क्षेत्रफलको 39.69% जमिन चाहिँ सिंचित रहेको छ। सबैभन्दा बढी सिंचित जिल्ला दाङ, बर्दिया, रूपन्देही, कपिलवस्तु, नवलपरासी रहेको छ। यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, यस प्रदेशमा मतलब लुम्बिनी प्रदेशमा कुल क्षेत्रफलको कति प्रतिशत जमिन सिंचित रहेको छ भनेर भन्यो भने कति प्रतिशत जमिन सिंचित रहेको छ त?
39.69% जमिन सिंचित रहेको छ। र लुम्बिनी प्रदेशमा सबैभन्दा बढी सिंचित जिल्ला कुन हुन् त? दाङ, बर्दिया, रूपन्देही, कपिलवस्तु र नवलपरासी रहेका छन्। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।